नरिवल भएको हुनसक्छ। त्यसैले यसले सकारात्मक सन्देश दिएको छैन। हाम्रो झन्डै झन्डै धारणा यही
छोटकरीमा दुईटा कुरा। आजको दीपावलीले यो संविधानको जनमत सङ्ग्रह हुँदैछ। दुई, नागरिकका मौलिक मानव अधिकार र स्वतन्त्रतामाथि गुन्डागर्दी गर्ने यो संविधानले छुट दिएको छैन, तर यो संविधानका कर्ताहरूले यसरी संविधानलाई प्रयोग गरिसकेपछि यो संविधान असफलतातिर गइरहेको देखिन्छ र आजको जनमत सङ्ग्रहले के भन्छ त्यो कुरा भोलि थाहा हुनेछ।
अन्त्यमा त्यही हामीलाई हेर्ने दर्शकहरूकै प्रतिक्रिया हो यो। ज्ञानेन्द्रजी, तपाईँको कुरा ठिक छ, 100% तपाईँसँग सहमत छु, साथ पनि छ, तर तपाईँको शैली, ती शब्द अलिकति सच्याउनु पर्ने र राजा चाहिँ नभनिदिनुहोस् है, तपाईँहरू राजावादी हो कि होइन भन्नुभएको छ।
हाम्रो त गोदावरी घोषणापत्रको यहाँ स्पष्टै छ त, डाक्टर साहब देखाइदिन्छु त। गोदावरी घोषणापत्र हामीले आजै जारी गरेका छौँ। यो स्पष्ट तपाईँहरू सबैले बुझ्न जरुरी छ। यहाँ के भनिएको छ भने हाम्रो घोषणापत्र र अबको हाम्रो मार्गदर्शन नै के हुनेछ भने सार्वभौम सत्ता सम्पन्न नागरिकले दलीय राजनीतिक आस्थाबाट बाहिर, दलको राजनीतिक आस्थाबाट बाहिर अखण्डतालाई अक्षुण्ण राख्दै, अहिलेको जस्तो टुक्रा टुक्रा नगर्ने राख्दै नागरिकको आस्थाको केन्द्र, सबैले मान्ने किसिमको आस्थाको केन्द्र रहने संसदले चयन गरेको, संसद भनेको के हो, लोकतन्त्रमा मात्रै हुन्छ, संसदले चयन गरेको राष्ट्र प्रमुखको औचित्य सम्बन्धमा नागरिक विषयमा बीचमा छलफल चलाउने भनेको कहाँनिर भयो? सार्वभौम सत्ता नागरिकले, संसदले चयन गरेको राजनीतिक दलभन्दा बाहिरको, यो हाम्रो आधिकारिक धारणा हो। अब यसमा कसैले अब आफ्नो धारणा राख्छ भने उनीहरूलाई मैले भन्नु केही पनि छैन।
केही पनि दिएन। एकछिनलाई मानौ सरकारले आज बेलुका घर घरमा दीपावली गर्ने भनेर आह्वान गरेको छ। अहिले करिब 6 बज्यो, 7 बजेपछि सायद दीपावली सुरु होला। तपाईँहरू तमाम जनता अथवा पत्रकारहरू के हेर्नुहोस् भने यो संविधानको क्षमता अथवा नागरिकले समर्थन गर्छन् भने जसरी दीपावली तिहारकोमा हरेक नागरिकको घरमा छतमा दीपावली हुन्छ, त्यसरी नै दीपावली हुन्छ। अब खालि सरकारी अड्डाखानामा बत्ती बालेर यो संविधान जनताले सुरक्षित गरेका छ, जनताले भनेको छ भनेर यसको अर्थ लाग्दैन। यसले जब सकारात्मक सन्देश दिन सक्दैन, जनताका समस्या समाधान गर्न सक्दैन, केही सीमित वर्गका मात्रै समस्या समाधान गर्छ भने यसलाई एउटा सफलतातिर भन्दा यो सत्ता प्राप्तिको माध्यम र भ्रष्टाचारलाई नियन्त्रण, तपाईँको भ्रष्टाचार गर्ने माध्यम बाहेक अरू यसको के हो भने ठुलो उपलब्धि दिए जस्तो मलाई लाग्दैन। अब अर्को एक साल भन्नुहोस्, हुने बिरुवाका चिल्लापात भन्छ नि, एउटा त सकारात्मक कुरो देखिनु पऱ्यो नि त। यसले एउटा दुईटा तिनवटा गर्यो भने कमसेकम तिनवटा त गरेछ, यहाँ त हजारवटा समस्या छन्, यो समाधानको रूपमा गयो भन्ने हुन्छ नि। तर यसले के हो भने एउटा पनि समस्याको समाधान गरेन। 46 सालमा 7,000 वैदेशिक ऋण थियो, अहिले 39,170 छ। हुँदै हुँदै यिनै नेता यही हाम्रोको संरचनाले 40-40वटा उद्योग बेच्यो। नेपालको अहिले अवस्था, नेपालीको अवस्था दिनानुदिन बिग्रिँदैछ भने यसले के हो भने तमाम नेपाली जनताले यसलाई चाहिँ स्वागत गरेका छन् भन्न चाहिँ हामी चाहिँ सक्दैनौँ, बाँकी चाहिँ नेपाली जनताले भन्ने। र सायद यो जनमतै हो यो भरे बेलुकाको दीपावली। तपाईँ जम्मै हेर्नुहोस्, हरेक जनता गाउँ गाउँ सहर सहरमा दीपावली गरे, यसको एउटा अर्थ लाग्छ। दीपावली गरेनन् भने यसको अर्को अर्थ लाग्छ। त्यसैले यो दीपावलीबाटै यसको तय हुन्छ। र सायद मेरो अनुमानमा कसैको पनि निजी घरमा तिहारको जस्तो दीपावली यो संविधानको दिनमा आउला जस्तो मलाई लाग्दैन।
भनेको अभियानलाई संविधान अस्वीकार्य हो।
अस्वीकार्य भन्दा पनि जनताले के भन्छ, हामी जनताको कुरा भन्छौँ।
ती जनताले सोधेको कुरा हो तपाईँहरूलाई यो अभियानलाई चाहिँ।
जनताले अब यसलाई व्यापक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता। जस्तो एकछिनलाई भनौँ, अहिले टोटल बजेट सरकारी सुविधाका लागि मात्रै जान्छ। 8 खरब चाहन्छ बजेट आउँछ, के अरे ट्याक्स आउँछ, त्योभन्दा बढी हामीहरूले तलब र भत्ता बाँड्छौँ। तपाईँको गाउँ गाउँमा एउटा एम्बुलेन्स छैन, सुत्केरी हुनका लागि तपाईँको एउटा जो कुनै केन्द्र छैन, त्यसमा औजार छैनन्। तर हरेक गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्ष गाडी चढ्छ, हरेक गाउँ विकास समितिको वडा अध्यक्ष मोटरसाइकल चढ्छ। तपाईँ कुनै पनि ठाउँमा जानुहोस्, हामी आज गोदावरी गयौँ, एउटा पनि पिच छैन।
तमाम खाल्डो नै खाल्डा छन्, तर त्यहाँ हिँड्ने तमाम चाहिँ तपाईँको स्थानीय सरकारहरू गाडीबाट सुसज्जित छन्। नेपालको आर्थिक हैसियत आज मात्रै तपाईँको चाहिँ उच्च ओहदाका मान्छेलाई चढ्नलाई सायद हिजो हेलिकप्टर आइपुग्यो 1 अरब 40 करोडको। त्यो हेलिकप्टरको औचित्य के? जनताले सिटामोल खान पाएको छैन, जनता तुइनमा तपाईँको चाहिँ खोला तरिराखेको छ, बिचमा तपाईँ मान्छे मर्ने खालको खाल्डो छ। भने के हो भने हाम्रा देशका नेताहरू सरकारी सुविधा लिएर जनताभन्दा माथि हामी शासक भयौँ भन्ने जुन मान्यता राखेका छन्। त्यसैले यो चाहिँ के हो भने र संविधान भनेको साधन हो, साध्य होइन। साध्य भनेको देश हो, गरिबी हो, गरिबी उन्मूलन हो, भ्रष्टाचार नियन्त्रण हो, नेपालको सम्पन्नता हो। त्यो साध्यतर्फ यो साधनले के हो भने त्यो बाटोतर्फ गएको देखिँदैन। यसले के हो भने रोजगारी सिर्जना गर्ने, भ्रष्टाचार गर्ने। एकजना भन्नुहोस् न, 47 सालको संविधान हुन्जेली कतिजना मन्त्रीलाई भ्रष्टाचारमा कारवाही भयो, कतिजना आइजिपी अहिले पनि थुनामा छन्, उच्च ओहदाका मान्छेलाई मुद्दा लाग्यो। त्यस पछाडि आएको यो संरचनाले एउटा उच्च ओहदाका मान्छेलाई भ्रष्टाचारको मुद्दा लाग्यो। त्यसको अर्थ के हो भने यस्तो संरचना बनाइयो यो संविधानमा जसलाई के हो भने भ्रष्टाचारलाई कसैलाई कारवाही नै हुन सक्दैन। त्यसैले हाम्रो भनाइ योले के हो भने नागरिकका समस्याको समाधान। र यो के हो भने धेरै नेताले भनेका छन् यो ढुङ्गामा लेखेको अक्षर होइन संविधान भने, यसले जनताका समस्या समाधान गर्नुपर्छ। हुँदै हुँदै विचार र अभिव्यक्ति छैन, कार्यालयमा गएर पत्रकार सम्मेलन गर्दा हुलुज्जत गरेका छन्, सार्वजनिक ठाउँमा कार्यक्रम गर्दा प्रहरी आएर कार्यक्रम गर्दैन। कस्तो खालको लोकतन्त्र हामीहरूले ल्यायौँ, कस्तो खालको जनतालाई अधिकार दियौँ। त्यसैले फेरि संविधान आफै दोषी होइन, फेरि संविधान त एउटा निर्जीव चिज छ, त्यसलाई जीवता दिने, त्यसलाई चलाइदिने मान्छेको समस्या हो। संविधान आफै केही पनि होइन। पञ्चायतको संविधान पनि राम्रो थियो, राम्रो छ चलाइदिए भए। 47 सालको संविधान पनि राम्रो भएको हुनसक्छ। त्यसैले यसले सकारात्मक सन्देश दिएको छैन। हाम्रो झन्डै झन्डै धारणा यही हो।
छोटकरीमा दुईटा कुरा। आजको दीपावलीले यो संविधानको जनमत सङ्ग्रह हुँदैछ। एक। दुई, नागरिकका मौलिक मानवाधिकार र स्वतन्त्रतामाथि गुन्डागर्दी गर्ने यो संविधानले छुट दिएको छैन, तर यो संविधानका कर्ताहरूले यसरी संविधानलाई प्रयोग गरिसकेपछि यो संविधान असफलतातिर गइरहेको देखिन्छ र आजको जनमत सङ्ग्रहले के भन्छ त्यो कुरा भोलि थाहा हुनेछ।
अन्त्यमा त्यही हामीलाई हेर्ने दर्शकहरूकै प्रतिक्रिया हो यो। ज्ञानेन्द्रजी, तपाईँको कुरा ठिक छ, 100% तपाईँसँग सहमत छु, साथ पनि छ, तर तपाईँको शैली ती शब्द अलिकति सच्याउनु पर्ने र राजा चाहिँ नभनिदिनुहोस् है, तपाईँहरू राजावादी हो कि होइन भन्नुभएको छ।
हाम्रो त गोदावरी घोषणापत्रको यहाँ स्पष्टै छ त, डाक्टर साहब देखाइदिन्छु त। गोदावरी घोषणापत्र हामीले आजै जारी गरेका छौँ। यो स्पष्ट तपाईँहरू सबैले बुझ्न जरुरी छ। यहाँ के भनिएको छ भने हाम्रो घोषणापत्र र अबको हाम्रो मार्गदर्शन नै के हुनेछ भने सार्वभौम सत्ता सम्पन्न नागरिकले दलीय राजनीतिक आस्थाबाट बाहिर, दलको राजनीतिक आस्थाबाट बाहिर अखण्डतालाई अक्षुण्ण राख्दै, अहिलेको जस्तो टुक्रा टुक्रा नगर्ने राख्दै नागरिकको आस्थाको केन्द्र, सबैले मान्ने किसिमको आस्थाको केन्द्र रहने संसदले चयन गरेको, संसद भनेको के हो, लोकतन्त्रमा मात्रै हुन्छ, संसदले चयन गरेको राष्ट्र प्रमुखको औचित्य सम्बन्धमा नागरिक विषयमा बीचमा छलफल चलाउने भनेको कहाँनिर भयो? सार्वभौम सत्ता नागरिकले, संसदले चयन गरेको, राजनीतिक दलभन्दा बाहिरको, यो हाम्रो आधिकारिक धारणा हो। अब यसमा कसैले अब आफ्नो धारणा राख्छ भने उनीहरूलाई मैले भन्नु केही पनि छैन। हस्, धन्यवाद।
जिताजी, यसलाई कन्क्लुड गरिदिन म अनुरोध गर्दछु।
नमस्कार। नेपालका लागि नेपाली अभियानले आज एउटा आफ्नो अर्गनाइजेसनल स्ट्रक्चर सहित एउटा आफ्नो संरचना, साङ्गठनिक संरचना सहित आफ्नो घोषणापत्र ल्याएको छ। थाहा पाइसक्नु भएको छ, वर्तमान नेपाल एउटा संविधानमा भएका, कानुनमा भएका कुराहरूलाई कानुनी राज्यको रूपमा स्थापित गर्न नसकेर सरकार र सत्ताधारीले बोल्ने एउटा, गर्ने अर्को हुँदा आज नेपाली आम नागरिकहरू विचलित छन्, चिन्तित छन् र सबैको चिन्ताको विषयलाई यो अभियानले आफ्नो एउटा एजेन्डा बनाएर, मुद्दा बनाएर आम नागरिकको पीडा समस्यालाई समाधानका बाटाहरू पत्ता लगाएर यो अभियानले सम्पूर्ण नागरिकलाई जोड्न खोजेको छ। यहाँ भ्रष्टाचारी व्यक्तिहरू मात्रै अटाउँदैनन्, अरू सम्पूर्ण नागरिकहरू अटाउँछन्। यहाँ सबै वादभन्दा माथि नेपालवाद छ भन्ने यो अभियानको एउटा मूल उद्देश्यलाई यहाँहरू समक्ष हामी स्पष्ट रूपमा ल्याएका छौँ र यो उद्देश्यमा बसेर हामी अहिलेसम्मको भएको लोकतन्त्र विधिको उपहास, लोकतन्त्रमा गरिएका हमलाहरू र लोकतन्त्रप्रति देखाइएको उदासीनताप्रति चाहिँ हामी अत्यन्तै गम्भीर रूपमा छलफल गरेका छौँ र हाम्रो ठोस एजेन्डासहित भोलिको 4 गते असोज 4 गते दिनको ठिक 1 बजे माइतीघर मण्डलामा धेरैभन्दा धेरै नागरिकहरूको, स्वतन्त्र नागरिकहरूको सक्रिय सहभागितामा हाम्रा अझै मूलभूत एजेन्डाहरू स्थापित गराएर यो राज्यमा एउटा कानुनी राज्य स्थापित गर्ने हाम्रो उद्देश्यलाई अगाडि बढाउँदैछौँ र यो अभियानमा सम्पूर्ण नागरिकहरूलाई हामी अनुरोध गर्छौँ, यहाँहरू यो अभियानमा बिना हिचकिचावट, बिना सङ्कोच एकदमै विश्वास गरेर आइदिनुहोस्। यो अभियान, यो आन्दोलन नेपालको वैकल्पिक अन्तिम आन्दोलन साबित गर्ने जिम्मेवारी यो अभियानले लिएको छ। यहाँहरू कुनै पनि नागरिकलाई विचलित नगराइकन अहिले सत्तामा रहेको एउटा सरकारलाई पनि यसले सहयोग गर्दै सुदृढीकरणको लागि अनुरोध गर्दै भ्रष्टाचारीहरूलाई कारवाही गरिदेऊ मात्रै भनेको छ। भ्रष्टाचारीहरूलाई कारवाही गरेर सिङ्गो नेपाललाई एउटा राष्ट्रियता, राष्ट्रिय एउटा राजनैतिक संस्कार देऊ, समाज बनाऊ र यो देश निर्माण गर भन्ने सन्देश दिएको छ। यो सन्देशमा तपाईहरू सम्पूर्ण नागरिकलाई एकबद्धता व्यक्त गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दै।